भारीको भारी बोक्नु भएको छ त नाना। घुम्नु आएको मान्छे यहाँ ड्याङ्की ड्याङ ढुङ्गा बोकिराखेको भएको छ।
यो चाहिँ सबै सिङ्गो हाम्रो देश अनि उहाँको नाम र भन्नुपर्दाखेरि सबैको एनर्जी देख्दाखेरि मलाई खुसी लाग्यो अनि म पनि लाग्नु मन पर्यो।
हो?
भित्रै मनबाट हजुर खुसी भएर हामीलाई काम गरेको थियो तर थाकेको अनुभव पनि छैन, एकदमै रमाइलो भइरहेछ हामीलाई। अनि यसरी नै हाम्रो पाहुनाहरू पनि धेरैजना आज जोडिनु भयो। अघि पनि उता कहाँ लक्ष्मीमार्गदेखि आउनुभएको थियो एकजना बुढी मान्छे, 80-86 87 वर्षको एकजना आमा आउनुभयो, उहाँले पनि यसरी थोरै श्रमदान गरिजानु भयो।
मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको, रेशम फिरिरी, रेशम फिरिरी।
यो श्रमदान चाहिँ हामीले गर्नुपर्छ।
घुमाएकै हो त।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
एक नाले बन्दुक,
दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। फुले झैँ साझामा, तिमी फुलो कलेजी माझमा, मनको रहरा कान्छीलाई घुमाउने काठमाडौँ सहर। पोते दिउला
हेलो सर, नमस्कार।
नमस्ते हजुर।
कहाँबाट पो आउनुभयो?
धरान, यहीँ हामी लोकलै हो।
लोकलै हो।
हजुर।
यो सँगमा कतिचोटि आउनुभयो त श्रम गर्नुको लागि?
फर्स्ट टाइम हजुर।
First time.
First time हजुर।
कता बाहिरतिर हुनुहुन्थ्यो?
होइन, यतै नेपालतिरै हो। फर्स्ट टाइम आज श्रमदान।
तपाईँ जस्तो युवाको नजरमा यो श्रमदान भन्ने के हो जस्तो लाग्छ त?
हजुर। यो श्रमदान भनेको चाहिँ एकदम यो हामीले गर्नुपर्ने कुरा हो। यो त स्वास्थ्यलाई पनि एकदम राम्रो, सबै कुरालाई यसले राम्रो गर्छ होइन। यो श्रमदान चाहिँ हामीले गर्नुपर्छ।
श्रम बिना देश बन्दैन भन्नुहुन्छ नि मेयर हर्क साम्पाङले, के यो कुरा सत्य हो?
हजुर हजुर हजुर। यो सत्य हो हजुर, एकदम एकदम सत्य हजुर।
अझ अब अगाडि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त हर्क साम्पाङले?
हजुर।
अझै योभन्दा अगाडि योभन्दा राम्रो गर्नुको लागि के गर्नुपर्छ?
अझै यस्तै कामहरू गर्दै जानुपर्ने हुन्छ उहाँले। एकदम उहाँले गर्नुभएको कामहरू एकदम पोजिटिभ, एकदम राम्रो छ। हामी सबैको लागि हामी सबै खुसी छौँ हजुर।
कतै कतै मान्छेहरूले यो काम मन नपराएर दुखी पनि हुनुहुन्छ नि।
हजुर
कतै कतै यो कामलाई मन नपराएर दुखी हुने मान्छेहरू पनि हुनुहुन्छ नि।
हुनुहुन्छ होला। अब उहाँहरूले कुन तरिकाले सोचेर उहाँलाई अब गाली गर्नुहुन्छ, कराउनुहुन्छ, विरोध गर्नुहुन्छ, त्यो चाहिँ अब तर उहाँको कामहरू चाहिँ एकदम राम्रो लाग्छ। त्यस उहाँ ठिक हुन्छ हजुर।
हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो काजी हाङराई हजुर।
काजी हाङराई।
हजुर।
नाना असिन पसिन।
हजुर हजुर भाइ, एकदम असिन पसिन हाम्रो यो मेयर साहबले भन्नु गीत गाउनु भयो जस्तै रगत होइन पसिनाले भिजाउँ यो देश होइन, पसिना झार्दैछौँ, हामीले यसरी काम गरिरहेका छौँ। देशको विकास गर्नका लागि हामीले एकदम अगाडि बढिरहेका छौँ। मेयरज्यूको जुन यो स्लोगन छ, हाम्रो धरती हाम्रो माटो हाम्रै होइन आकाश हाम्रै परिवेश, त्यसले गर्दा हामी एकदम खुसी भएर हामी चाहिँ यसरी देश विकासको लागि काम गरिरहेका छौँ। खुसी लागेर काम गरेको महसुस पनि भएको छैन, एकदमै रमाइलो भइरहेछ।
आज बिरुवा त रुको छैन होला।
छैन छैन, किनभने पानी पाइराखेको छ बिरुवाले। गोडमेल थियो, गोडमेल भन्दा अझ हाम्रो मोस्ट इम्पोर्टेन्ट यो हाम्रो क्याबिनहरू होइन, बर्खा लाग्दैसँगै हाम्रो एसडिएस गार्डन र एसएनएस गार्डनको लागि चाहिँ हामीले एकदम मोस्ट इम्पोर्टेन्ट ध्यान दिनुपर्ने हुनाले हामी त सबै मिलेर अहिले यो गरिरहेको छौँ।
बर्खा लागेसँगै
यसरी क्याबिनको लागि ढुङ्गा पास गरिरहेको छौँ, क्याबिन लाउने काम गरिरहेको छौँ।
निकै गाना बजाएर यसो हर्ष उल्लासका साथ श्रम गरिराख्नु भएको छ नि।
हजुर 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 हजुर, एकदम भित्रै मनबाट हजुर खुसी भएर हामीले काम गरेको चाहिँ थाकेको अनुभव पनि छैन, एकदमै रमाइलो भइरहेछ हामीलाई।
यो के भित्री मनबाट खुसी भएर हो?
अनि यसरी नै हाम्रो पाहुनाहरू पनि धेरैजना आज जोडिनु भयो। अघि पनि उता कहाँ लक्ष्मीमार्गदेखि आउनुभएको थियो एकजना बुढी मान्छे, 80 86 87 वर्षको एकजना आमा आउनुभयो, उहाँले पनि यसरी थोरै श्रमदान गरिरहनु भयो। साथै फेरि अहिले हेर्नु यहाँ हाम्रो नयाँ हाम्रो युवा जल्दो बल्दो देशको कर्णधार युवा आउनुभयो, उहाँले पनि यसरी श्रम गरिरहनु भएको छ। धेरै खुसी लागिरहेछ। यस तपाईँ हामी यसरी हातमा हात काँधमा काँध जोडेर अगाडि बढ्न चाहिँ साह्रै सजिलो काम गर्छ नहुने, देशको विकास हुने। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हर्क साम्पाङ जस्तो भिजन भएको मेयर साहब पाउन हामी धेरै धेरै भाग्यमानी
भाग्यमानी। त्यही माथि तपाईँको हाँसोले होइन स्वागत योग्य छ, स्वागत गर्नुहुन्छ।
हजुर हजुर हजुर
एकदम उहाँको हाँसो चाहिँ भाइरल छ। यति हाँसो भने के हुन्छ?
हजुर।
यसरी हाँसो भने चाहिँ के हुन्छ नाना?
यसरी हाँस्यो भने हाम्रो एकदम माइन्ड फ्रेस हुन्छ होइन, लामो आयु हुन्छ, स्वास्थ्य एकदमै स्वास्थ्य पनि एकदमै राम्रो हुन्छ। म आफू हाँसेर मेरो साथीभाइ वरिपरिकोहरूलाई पनि हँसाउँदाखेरि उहाँहरूको पनि स्वास्थ्य चाहिँ एकदम राम्रो हुन्छ, एकदम।
राम्रो हुन्छ।
हजुर,
र तपाईँ हाँसेपछि अरू नहाँसी बस्न सक्दैनन्।
सक्दैन सक्दैन, जो पनि हाँसेकै हुन्छ।
ल हाँसी।
म चुप्प लगाएर बस्छु भन्दा पनि सक्नुहुन्न उहाँहरूले, हाँसिनु पर्छ।
है
हजुर।
ओहो हो, यसरी।
ए मेरो हजुर, वाउ।
गीत त मिठो कोइलीको जत्तिकै आयो त।
हजुर आउँछ कहिले कहिले, कहिले कहिले जान्छ नि, यस्तो पनि कोइली जस्तै पनि हुनु पर्यो नि त।
भनेपछि यो काम गर्दा गर्दै भित्री मन खुसी भएर आएको हो?
हजुर हर्षित भएर क्या, एकदम खुसी भएर।
हो, खुसी भएर आएको।
माया बस्छ एकै नजरमा, माया धराले, माया धराले, माया धराले, माया धराले, धेरै टाढा घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमा नै कस्तो
चलाइरहेको छु, भात पनि यहाँ ठुलो ठुलो छ अनि त्यही भएर बिस्तारै बिस्तारै आउँदैन।
यसरी
माया बस्छ एकै
दाजु नमस्कार गरे। अलिकति टाइम लिनु मिल्छ हजुरको?
लिनु सक्नुहुन्छ।
कहाँबाट आउनुभयो?
म अहिले चाहिँ हाल चाहिँ भोजपुरबाट आएको, भोजपुरबाट काठमाडौँ गएको थिएँ सानो कामले।
भोजपुरबाट?
त्यहाँबाट धरान 17मा नानी चाहिँ पढ्छ, म चाहिँ पहाड भोजपुरै बस्छु। अनि त्यहाँ काठमाडौँमा काम थियो हजुर, काठमाडौँ कामहरू सिद्धाएर अनि हिजो मात्रै धरान आएको। आज लाग्नुपर्ने भन्ने कि फेरि हाम्रो दाजुको पार्क हर्क राई सरको पार्कतिर घुमौँ भन्दै थोरै टाइम लिएर आएको, अहिले एकछिनमा चढ्नुपर्ने भोजपुर।
फेरि अहिले जानुहुन्छ?
हजुर, बेलुका अलिकति सिधा।
यसरी तपाईँ अहिले घुम्नु आएको मान्छे यहाँ ड्याङ्की ड्याङ ढुङ्गा बोकिराख्नु भएको छ।
यो चाहिँ सबै सिङ्गो हाम्रो देश अनि उहाँको नाम र भन्नुपर्दाखेरि सबैको एनर्जी देख्दाखेरि मलाई खुसी लाग्यो अनि म पनि लाग्नु मन पऱ्यो। हजुर
यसरी अहिले यो जुन मेयर हर्क साम्पाङको यो अभियान चलिरहेछ नि, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
हजुर हजुर। यसमा चाहिँ खै मैले बोल्ने सीमै पाइनँ हजुर। धेरै राम्रो, धेरै राम्रो। अब हुन्छ साथीहरू 100मा 5% चाहिँ हिंसा हेला गरेको होला, तर 95% चाहिँ हाम्रो हर्क साम्पाङ गुड हुनुहुन्छ भन्ने मलाई लाग्छ मलाई। हजुर
अहिले तपाईँ असिन पसिन र ढुङ्गा सकि नसकी दुईजनाले उठाएर काँधमा लाएर बोकेर हिँडिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
किन यसरी काम गरौँ गरौँ लागिरहेको छ त तपाईँलाई यहाँनिर आएर?
होइन, उहाँको इमान्दारिता र जोस जाँगर अनि देश बनाऊँ पहिचान र भोलि भविष्यको यो चाहिँ एउटा किला हो बनाउनु भएको छ र खोज्नु हुँदैछ र खोजी भइ पनि सकेको अवस्था बुझेको छ। त्यसलाई नै हेर्दाखेरि मलाई एनर्जी आयो अनि त्यो भएर लागेको हजुर।
हजुरको ठाउँतिर चाहिँ के छ त यो हर्क साम्पाङको जस्तो अभियान चलिरहेको छ छैन?
यत्रो ठुलो त होइन, तर हामी पनि अब समाजसेविकै भन्नुपर्छ। हामी पनि यस्तोहरू सानो सानो गरिरहेको छौँ सबै मिलेर र यसमा चाहिँ हामी एकदम जाँगर रूपले हामी लाग्ने ठाउँ जहाँ पनि लाग्ने खालको भावना भएको मान्छे हामी। हजुर
भनेपछि मेयर हर्क साम्पाङको चियो चर्चो भोजपुरतिर कतिको छ
एकदम एकदम ए 100 100 100मा 102 छ हाम्रोमा चाहिँ एकदम। हर्क साम्पाङ भन्यो भने चाहिँ अब सुन्दैखेरि र त्यहाँ कसो चाहिँ भयो होला, अलिकति टाइम निकालेर जाउँ जाउँ भन्ने एनर्जी राखिराख्नु भएको छ हाम्रो दाजुभाइदेखि लिएर सारा दिदीबहिनीहरू र सारा गाउँलेवासीले।
हर्क साम्पाङको चर्चा? तपाईँ पनि आजै जाने भन्दै हुनुहुन्छ, आजै यहाँ घुम्न आउनुभयो, आजै यहाँ तपाईँ चाहिँ धुल्लै र मुल्लै धुस्रै र फुस्रै भएर काम गरिराख्नु भएको छ।
हजुर तर यहाँ हजुर यहाँ देख्दाखेरि मलाई पनि एकदम लागौँ लागौँ भयो। अनि उहाँको नामले गर्दा झन् मलाई चाहिँ एकदम उत्साह लाग्यो, एकदम
भनेपछि हर्क साम्पाङको नामले नै तपाईँलाई यहाँ चाहिँ हुटहुटायो।
एनर्जी दियो मलाई। हजुर अनि त्यो भएर लाग्नु मन परिहाल्यो एकदम। पसिना आएकै र परिश्रम गरेकै मान्छे मलाई मनपर्छ, म पनि त्यही ठाँटको मान्छे हो, त्यसले गर्दाखेरि खुसी लाग्यो। हजुर त्यही पनि माहौल ठ्याक्कै गरिराख्नु भएको छ, यो पनि साहित्य हो।
तपाईँ पेसाले एउटा लाहुरे।
लाहुरे त होइन हजुर, म खाडी क्षेत्रैतिर हो, 21 वर्ष रनिङ गरेँ खाडी क्षेत्रतिर, इराक अनि अब अलमोस्टै हो, दुबई के अरे कुवेत र मलेसिया गइनँ, अरू अलमोस्ट इराकदेखि लिएर Bahrain, Dubai, Abu Dhabi, Saudi, Qatar, Oman सबै। हजुर म चाहिँ गोरासँग थिएँ पहिला।
यो ठाउँ सबै घुमिराख्दाखेरि तपाईँको नजिरमा त्यहाँको विकास देख्नुभयो, तर त्यहाँको विकास कसरी भएको थियो होला जस्तो लाग्छ त?
हजुर हजुर हजुर। यसमा चाहिँ मलाई सपना जस्तो लाग्यो, अब त्यस्तै थियो होला जस्तो लाग्छ मलाई पहिला सुरुमा। अनि यस्तो झोर जङ्गल अनि यहाँको पानी कस्तो, पहिलाको पानीमा कति महामारी थियो धरानवासीलाई, पानी पनि यहाँ कुना कान्दाराबाट जोडजाड गरेर यत्रो तमाम के अरे चाहिँ ट्याङ्की बनाउनु भएर त्यहाँको पानीहरू सबै एक ढिगा बनाएर जोडेर अनि के अरे माकुराको बच्चा जस्तो के अरे धरानलाई चाहिँ प्रत्येक घरमा धारा पुऱ्याउनु भएकोमा चाहिँ उहाँ जस्तो व्यक्ति पाउनुलाई निकै गाह्रो पनि हो कि जस्तो लाग्छ मलाई। तर उहाँ जस्तो मान्छे सबै जुट्यो भने संसार अर्कै बनाइनु पनि बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँको अहिले जन्मेर यो उमेर आइन्जेलसम्म यतिको चाहिँ जनतासँग भिजेर के अरे जोतिएर काम गर्ने नेता चाहिँ कति देख्नु भएको थियो?
हजुर
नेता
नेताहरूमा त सायद पहिलो नै होला, उहाँ नै होला जस्तो लाग्छ मलाई। यति रठट र यति मिलानसारको तरिकाले, इमान्दारीको तरिकाले अनि र उहाँको नाम सुन्दैखेरि सबै कसरी चाहिँ एनर्जी लिएर जोस जाँगर लिएर आयो जनताहरू भन्ने चाहिँ मलाई एकदम अचम्म लाग्छ मलाई। भनेको चाहिँ उहाँको एउटा इज्जत, उहाँको माया मोहले नै पक्का पनि जनताले मन पराउनु भएको
भनेपछि जति पनि अहिले चाहिँ हर्क साम्पाङलाई तमाम जनताले वाह वाह गरिरहेछ, वाह वाह गर्नुको कारण हर्क साम्पाङको इमान्दारिता नै हो।
राइट, त्यही हो मेरो चाहिँ इमान्दारिता र उहाँको विचारधारालाई जनताले बुझ्नुभयो अनि उहाँ चाहिँ राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर सबैजना लाग्नु भएको भन्ने चाहिँ मलाई लाग्छ, म ठान्दछु। हजुर मेरो केबी राई हो।
हजुरको नाम भनिदिनुहोस् न। केबी राई।
हजुर केबी खिम्बुले राई हो, बान्ताको 1-5 छ, केबी खिम्बुले राई अथवा कालीबहादुर खिम्बुले राई, पहाड घर भोजपुर अरुण गाउँपालिका 4 रियाङ भन्छ। अनि यहाँ तल चाहिँ बच्चाहरू पढ्दैछ 17मा।
अब जाँदा जाँदै अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई तपाईँले त प्रत्यक्ष हर्क साम्पाङको भिजनमा बनेको श्रम संस्कृति पार्क देख्नुभयो, के भन्न चाहनुहुन्छ त?
हजुर हजुर। मेरो आफन्त साथीहरूलाई उहाँको बारेमा र विदेशमा हुने साथी दिदीबहिनीहरूलाई भनेर सोधखोज हुँदाखेरि मेरो अब मित्रहरूले, दिदीबहिनीहरू, दाजुभाइहरूले हर्क साम्पाङ पार्क कस्तो रहेछ भनेर अब बाहिर हुनु हुँदाखेरि पनि नाम सुनिराख्नु भएको छ र कस्तो नै रहेछ यो हर्क साम्पाङले गर्नुभएको अभियानमा पार्कहरू, अब यो बोट बिरुवा नर्सरीदेखि लिएर सबै यसरी चाहिँ सिर्जना गर्नुभएको, यसमा चाहिँ आएर सुनेको भरमा पनि आउने भन्ने पनि मैले साथीहरूलाई सुनिरहेको छु र आएर पक्का पनि उहाँहरू घुम्नुहुन्छ, हेर्नुहुन्छ र यो यस्तै माहौल हुँदाखेरि नहुँदाखेरि पनि त्यहाँ काम गरिरहेका साथीहरूलाई हौसला दिने र उहाँको नाम, उहाँको यहाँको चाहिँ परिश्रम देखेर पनि उहाँहरू एकदम हृदय खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई।
यो पार्कहरू के छ कसो छ भन्ने कुरा। हुन्छ दाजु, हस् हस्।
हुन्छ।
यसरी दर्शकवृन्द, हाम्रा दिदीबहिनीहरू चाहिँ गीत गाउँदै रमाइलो गर्दै यसरी श्रम गर्छन्, जहाँ कि उहाँहरूलाई थाकेको अनुभव हुँदैन र उहाँहरूलाई गलेको अनुभव हुँदैन। मुना नर्सरी चाहिँ यो हो भने यसको दाहिनापट्टि चाहिँ यहाँ ग्याबिङ वालहरू लगाइएको छ, देख्न सक्नुहुन्छ। यसरी यो पारिपट्टिको खोलाले यो मुना नर्सरीलाई चाहिँ क्षति नपुर्याओस् भन्नको खातिर यहाँनिर चाहिँ हाम्रो ग्याबिङ जालीहरूमा चाहिँ ढुङ्गा भर्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यतापट्टि सचेत एसडिएस रक गार्डन सचेत धराने समूहद्वारा निर्मित रक गार्डनमा पनि यो खोलाले चाहिँ क्षति नपुर्याओस् भनेर त्यहाँ पनि ग्याबिङ जाली लाउने काम भइरहेछ। के छ त दाजु, आजको लागि सकिएको हो?
हजुर, आजको लागि यहाँ चाहिँ सकियो, अरू कामहरू थुप्रै छ अझै।
अझै छ।
हजुर, बाँकी छ।
आजको लागि चाहिँ सकियो।
हजुर, आजको लागि अहिलेको लागि यहाँको लागि सकियो। अझै पनि हाम्रो चाहिँ ड्युटी अफ भएको छैन, अनमै छ भनौँ न।
अनमै छ, अन टाइम ड्युटी।
हजुर, यहाँ अझै हजुर, चारवटा ट्याङ्की सफा गर्दै जाने, त्यसपछि ठ्याक्कै टाइम पनि हुन्छ, घरतिर लाग्ने।
भनेपछि यहाँ चाहिँ आज जति पनि काम गरिरहेछ कर्मचारीहरूले नै गरिरहेछ आज।
हजुर हजुर हजुर
अब त पानी माथि खोला हेर्ने, पानीको पाइपहरू कता कता के छ भन्ने टोली नै आज खटिराखेको हो।
हजुर हजुर हजुर।
यता दिदीबहिनीहरू पनि बिरुवामा चाहिँ
बिरुवाको उहाँ चाहिँ उहाँ अरू हाम्रो दाईहरू भाइहरू हुनुहुन्छ, उहाँ सचेतको हुनुहुन्छ।
सचेतको।
सचेतकोहरूलाई चाहिँ अब अहिले यहाँ सकेर चाहिँ अब जाली छैन, अब यहाँ ढुङ्गा पनि छैन, त्यहाँ तल चाहिँ उहाँहरू सघाउनु जाने। हाम्रो पनि अब यहाँबाट ट्याङ्की जम्मा चारवटा चाहिँ सफा गर्दै जानु लागेको हामी दुईजना चाहिँ।
हुन्छ दाजु, हजुरको टाइम धेर नलिउँ, काम गर्ने मान्छेको।
हस् सर।
यसरी बन्दैछ दर्शकबिन। खोलाले क्षति नपुऱ्याओस् भन्नको खातिर चाहिँ यसरी लागिरहेछ। यतापट्टि खोला, यो खहरे खोला, के खोला हो यो? यतापट्टि चाहिँ सर्दु खोला, आँपखोल्सी, त्यो आँपखोल्सीले चाहिँ यतापट्टि क्षति नपुऱ्याओस् भन्नुको खातिर चाहिँ यसरी मुना नर्सरीलाई यसरी जोगाइएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यतापट्टि सचेत धराने समूह चाहिँ यसरी आफूले निर्माण गरेको गार्डनलाई बचाउनको लागि चाहिँ लागि पर्नु भएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। निकै काम तीव्र गतिमा भइरहेछ अहिले धरानमा। विभिन्न किसिमका कामहरू हुने क्रम जारी नै छ। यतापट्टि एसडिएस रक गार्डनलाई चाहिँ बचाउनको लागि यसरी हाम्रा सचेत समूहको, सचेत धराने समूहको दाजुभाइहरू लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यसरी दिप सर नमस्कार छ है, नमस्कार छ।
हेलो भाइ, नमस्कार नमस्कार।
आज भट्टाभट काम भइरहेको छ।
यो काम भइरहेछ अघि एक डेढ घन्टा भयो। यसो अब के गर्ने, बर्खाको भेलसँग त यत्रो संरचना जोगाउनै पर्यो।
भनेपछि आफ्नो सचेत धराने समूहले आफूले निर्माण गरेको एसडिएस रक गार्डनलाई बचाउको लागि चाहिँ यसरी ग्याबिङ जाली लगाइराख्नु भएको छ।
होइन, यहाँलाई पहिला
यहाँ हाल्यो भने म यहाँबाट यता
ओहो ल
त्यही हुँदैछ अहिले।
यसरी
ए त्यसो नगर यता हो, पहिला तान्नु कि यता।
हाम्रो यहाँ ल्याइसके।
यसरी सबै हाम्रा सचेत
धारमा परेको यो ढुङ्गा
ढाडमै परेछ दाजु।
होइन, धार के चुच्चो चाहिँ क्या राख्ने
ए आज बिहानदेखि खटेको खटेको कि दाजु के हो?
बिहान होइन, अघि 3 बजीदेखि हो।
3 बजेबाट यसरी खटिराख्नु भएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। सबै सचेत धराने समूह। भारीको भारी बोक्नु भएको छ त नाना। यसरी सबैजना लागिराख्नु छ दर्शक, देख्न सक्नुहुन्छ।
नुना पुरा डराउँदै डराउँदै आउँदैछ है। नुना डराइराखेको।
रक्सी हुनु।
यसरी लाइन उठ्न भ्याउँदैन।
झोला यहाँ राख्नु, 3जना 4जना
सबैजना।
म त सघाउँदिनँ नि दाइ।
यसरी सबैजना सचेत धराने समूहहरू चाहिँ यसरी लागि परिरहेको दर्शक देख्न सक्नुहुन्छ।
काका, अमर सिंह राजाको नाम छ, नाममा छ अरे।
मैले यहाँ ल्याइसकेको छु कि दाइहरूले चलाउँदैछ अहिले, एकछिन लास्टमा भनिराखेर जान्छ। हाम्रो दाइ छ होला नि यता।
यसरी दिपलाई चाहिँ ढुङ्गा उचाल्दै हुनुहुन्छ।
तिमी पो हो त, हामी त अर्को छौँ त पार्टी। यस्तो त हामी छाडिहाल्छु नि।
यता ल्याइदिनु दिदी, यता यहाँबाट यता दिनु पऱ्यो नि।
दुईटा ल्याउनु भएको।
दर्शक यसरी एसटिएस रक गार्डनलाई चाहिँ खोलाबाट क्षति नहोस् भन्नको खातिर चाहिँ यसरी ग्याबिङ जालीहरू लगाउने कार्यक्रम भइरहेछ, देख्न सक्नुहुन्छ। मनोज दाई चाहिँ यत्रो
ठुलो ढुङ्गा छोडो है, बाटो यहाँ तिमी।
चाहियो भने
1 2।
ठुलो आयो, ठुलो।